टेक इकोसिस्टमका हिसाबले अमेरिकामा नम्बर 1 ठाउँ भनेको सान फ्रान्सिस्को, सिलिकन भ्याली। जसरी फिल्म इन्डस्ट्रीमा काम गर्ने इच्छा भएको व्यक्ति मुम्बई पुग्नै पर्छ, त्यसरी नै टेक स्टार्टअप गर्ने इच्छा भएको व्यक्ति सान फ्रान्सिस्को पुग्नै पर्छ। नम्बर 1। अमेरिकामा नम्बर 2 भनेको न्युयोर्क सिटी, तर नम्बर 1 सान फ्रान्सिस्को र नम्बर 2 न्युयोर्क सिटी बिच धेरैको फासला छ, धेरैको दूरी छ। सान फ्रान्सिस्को भनेको काठमाडौँ उपत्यका जस्तो टेक इकोसिस्टमको हिसाबले भनेको, र न्युयोर्क भनेको विराटनगर जस्तो। ह्युज डिफरेन्स, धेरै फरक छ। मेरो टेक स्टार्टअप हिमालयन कम्प्युट भनेको नेपालमा आर्थिक क्रान्ति गर्ने हतियार। चीनले जुन कुरा 30 वर्ष लगाएर गर्यो, सिङ्गापुरले जुन कुरा 40 वर्ष लगाएर गर्यो, त्यो नेपालमा 10-15 वर्षभित्र सम्भव छ र त्यो हतियार मेरो टेक स्टार्टअप हो। यो भनेको तेल अगाडिको अरब देश, तेल पछिको अरब देश, त्यति फरक पार्ने, अर्थात् कम्प्युट अगाडिको नेपाल, कम्प्युट पछिको नेपाल, त्यति फरक हो। कम्प्युट भनेको के? इन्भिडिया कम्पनीको जिपियु, ग्राफिकल प्रोसेसिङ युनिट। प्रत्येक ल्यापटपमा, प्रत्येक कम्प्युटरमा सिपियु हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ। त्यो कम्प्युटरको त्यो मेन भाग, ब्रेन त्यो सिपियुको नयाँ जेनेरेसन जिपियु। त्यो सिपियु चाहिँ भिडियो गेमिङहरूमा पर्याप्त नपुगेपछि बनाएको बढी पावरफुल प्रोसेसिङ हो। त्यो इन्भिडियाको जिपियुमा बिजुली प्रवाह गरेपछि जे निस्किन्छ त्यसलाई भनिन्छ कम्प्युट। त्यो कुनै भौतिक कुरा होइन, त्यो बिजुली जस्तै हो। जसरी कहीँ बत्ती बलेको छ, पङ्खा चलेको छ, मोटर चलेको छ भने त्यहाँ बिजुली प्रयोग भएको कुरा थाहा हुन्छ। त्यसरी नै यदि कहीँ पनि कुनै पनि कम्पनीले एआई प्रयोग गरेको छ भने त्यहाँ कम्प्युट प्रयोग भएको त्यसै थाहा हुन्छ। हो, त्यो कम्प्युट भनेको इन्भिडिया कम्पनीको जिपियु चिप्समा बिजुली प्रवाह गरेपछि निस्किने कुरा कम्प्युट। त्यो कम्प्युट बिजुलीभन्दा 20 गुणा महँगो। बिजुली नेपाल जस्तो देशले बिजुली बेच्नु भनेको स्याउ बेचे जस्तो, कम्प्युट बेच्नु भनेको एप्पल सस बेचे जस्तो, बढी महँगो, बढी फाइदा हुने। त्यो कम्प्युटको डिमान्ड यति साह्रो छ, यति साह्रो छ, यस्तो मैले देखेकै छैन। त्यो कम्प्युटको डिमान्ड आज ह्युज, अनमेट एन्ड एक्सप्लोडिङ, उसै पनि अनमेट, त्यहाँ पनि एक्सप्लोडिङ, त्यत्रो साह्रो डिमान्ड छ। केही हप्ता अगाडि मात्र एन्थ्रोपिक र गुगलले इलन मस्कको कम्पनी स्पेस एक्ससँग कागज गरेको, हामी तिमीसँग कम्प्युट किन्छौँ, पैसा आज दिन्छौँ, महिनाको $1 बिलियन आज दिन्छौँ, हामीलाई कम्प्युट 6 महिना 8 महिनापछि दिए पनि हुन्छ, र त्यो पनि चलन चल्तीको भाउभन्दा 2 गुणा 3 गुणा बढी। त्यसले के देखाउँछ भन्दाखेरि त्यो कम्प्युटको डिमान्ड एक्सप्लोड भइराखेको छ। यस्तो प्रडक्ट मैले देखेकै छैन, आफ्नो जीवनकालमा देखेको छैन, कतै हुन्छ नि अर्थशास्त्रको इतिहासमा कहीँ पनि देखेको छैन त्यस्तो अभूतपूर्व प्रडक्ट कम्प्युट भनेको हो। त्यो कम्प्युटले नेपाललाई चिठा परेको किन भन्दाखेरि त्यो कम्प्युट उत्पादन गर्नमा नम्बर 1 बोटलनेक भनेको बिजुली। अमेरिकामा बिजुली उत्पादन नभएको होइन, तर जति उत्पादन भइरहेको थियो सबै खपत भइरहेको थियो, एक्स्ट्रा बिजुली त थिएन त। भनेपछि यहाँको मार्केट डमाडोल गरिदिएको छ एआई डेटा सेन्टरहरूले। हो, नेपाललाई चिट्ठा कसरी पर्यो भन्दाखेरि हामीले बच्चैदेखि सुन्दै आएको, पढ्दै आएको, नेपालमा जलविद्युतको सम्भावना यति छ उति छ भन्दै सुन्दै आएको, पढ्दै आएको हो। अब चाहिँ विश्व मार्केटमा, अमेरिकी मार्केटमा, दुनियाँभरिको मार्केटमा कम्प्युटको जुन डिमान्ड छ यति साह्रो छ, त्यसले गर्दाखेरि नेपाललाई चिट्ठा परे जस्तो किन भयो भन्दाखेरि अब चाहिँ नेपालको सम्पूर्ण 50,000 मेगावाट बिजुली बहुत स्पिडमा उत्पादन गर्ने अब न्यु पायो, अब बडो स्पिडमा उत्पादन गर्ने न्यु पायो। यो अरब देशमा तेल अगाडिको अरब देश, तेल पछिको अरब देश भने जस्तो। तेल अगाडिको अरब देश कस्तो हो? नेपालको राउटे चेपाङहरू जस्तो होइन। हिन्डुल गर्ने मान्छेहरू कहीँ यता गएको छ, कहिले उता गएको छ, खजुर खाछ, ऊँटको दुध खाछ, कति फरक पर्यो तेलले। हो त्यस्तै नेपाललाई पनि चिट्ठा परे जस्तो। कम्प्युट अगाडिको नेपाल जो कि आजको नेपाल हो र कम्प्युट पछिको नेपाल भनेको अरब देश अगाडि, तेल अगाडिको अरब देश, तेल पछिको अरब देश, त्यति नागरिक भएको आधारमा तलब पाउने देश बन्न लागेको नेपाल, त्यति ठुलो फरक पार्छ। भन्नेले भन्छन् नेपालको खोला जति सबै योभन्दा अगाडिको जुन सिन्डिकेट राज चलिराखेको थियो, भ्रष्टाचारको चरम सीमा थियो नेपालमा, जेनजी क्रान्ति अगाडिको नेपाल, ए खोला जति सबै झोला मालिसक्यो भन्छ मान्छेहरूले। संसदले एउटा बिल पास गरेर त्यो प्रत्येक खोलालाई झोला झोलाबाट निकाल्न सक्छ, त्यो कुनै समस्या होइन। म त अहिले भन्दैछु, नेपालमा जलविद्युत उत्पादन गर्ने प्रयास गरिरहेका मान्छेहरूलाई, कम्पनीहरूलाई भन्छु, ठिक छ, तिमीहरू उत्पादन गर, म सबै किन्छु, तिमीहरू उत्पादन गर, तर समय सीमाभित्र। समय सीमा भनेको 5 साल, 7 साल, 10 साल बढीमा होइन भने गेट आउट अफ the way, हामी गर्छौँ। त्यो स्पिडमा डेलिभरी गर्न सक्दैन भने हामी गर्छौँ, तिमी गर्ने भए गर, हामी किनिदिन्छौँ, नगर्ने भए गेट आउट अफ the way, हामी गर्छौँ। धेरै समय छैन। नेपालको जलविद्युत 10 वर्षभित्रमा उत्पादन भएन भने त्यो इकोनोमिकली प्राइस्ड आउट हुनसक्छ। अरू अरू स्रोतबाट बिजुली उत्पादन गर्न नेपालको जलविद्युतभन्दा सस्तो हुन गयो भने सकिएन। तर एकचोटि उत्पादन गरिसकेको छ भने भाउ अलिकति घटे पनि फरक पर्दैन, किनभने नयाँ ड्याम बनाउनु छैन, भाउ घटाइदिने केही छैन। भनेपछि एउटा डेडलाइन छ जुन कि मिस गर्न सकिँदैन। मेरो टेक स्टार्टअप भनेको सान फ्रान्सिस्कोमा पैदा हुने, सान फ्रान्सिस्कोमै कमान्ड सेन्टर हुने कम्पनी हो। सान फ्रान्सिस्को किन भन्दाखेरि यो एउटा टेक स्टार्टअप हो। टेक स्टार्टअपको एउटा जुन डिएनए चाहिन्छ, जुन आत्मा चाहिन्छ, त्यो भनेको सान फ्रान्सिस्कोमा सम्भव छ आजको मितिमा। तर पहिलो एआई डेटा सेन्टर बन्ने भनेको नेपालमा हो, होइन। अन्तत हामी हिमाली भेगमा जान्छौँ, किनभने त्यहाँ कुलिङ मुफ्तमा हुन्छ। एउटा एआई डेटा सेन्टरको 25-30% बिजुली त्यो कुलिङमा जान्छ। कुलिङ के भन्दाखेरि जब जिपियु चिप्सबाट बिजुली प्रवाह हुन्छ अनि त्यो चिप्स तातिन्छ, त्यसलाई चिस्याएन भने चिप्सै खराब हुन्छ। भनेपछि त्यो कुलिङ भनेको ठुलो कस्ट। नेपालमा हिमाली भेगमा 12 महिना हावा चिसो हुने भएकोले कुलिङ कस्ट धेरै घट्छ, जिरो नै हुनसक्छ। भनेपछि ह्युज सेभिङ। र उसै पनि बिजुली भनेको अमेरिकी मार्केटभन्दा नेपालको मार्केटमा 10 गुणा सस्तो, 10 गुणा। र जुन कम्प्युट हुन्छ त्यसलाई चाहिँ अनलाइनको बाटो दुनियाँभरि पठाउन सकिन्छ। नेपालमा उत्पादन हुने बिजुली चाहिँ तारको बाटो जान्छ भारत, अनि भारत एकमात्र किन्ने हो भने, ग्राहक हो भने त उसको मोनोपोली हुने भयो, ग्राहकको मोनोपोली हुने भयो, पैसा कम दिने भयो। कम्प्युटमा त्यो बाधा छैन। कम्प्युट चाहिँ नेपालमा उत्पादन गरेको कम्प्युट दुनियाँभरिको ग्राहकलाई दिन मिल्छ अनलाइनको बाटो। भनेपछि मेरो कम्पनी सान फ्रान्सिस्कोमा मुख्य बेस कमान्ड सेन्टर, रकेट पुग्छ चन्द्रमा, उसको बेस हुन्छ टेक्ससको ह्युस्टनमा भने जस्तै कमान्ड सेन्टर चाहिँ त्यो टेक स्टार्टअपको डिएनए चाहिने भएकोले सान फ्रान्सिस्को। भनेपछि यसलाई चाहिँ यो आर्थिक क्रान्तिको मुद्दा हो। यो यसमा चाहिँ दुनियाँभरि छरिएर रहेका नेपालीहरूले नैतिक समर्थन दिन सक्नुपर्छ। ल अब हामी चाहिँ गरिब देशबाट दुनियाँभरि छरिएर रहेका नेपालीहरू आफ्नो गरिब देशलाई धनी देश बनाउने मौका आयो है भनेर।
मेरो जीवनकालमा बालेन प्रधानमन्त्री बनेपछि मेरो जीवनकालमा प्रथम पटक सुशासन सम्भव देखिएको छ। त्यो सुशासन यस्तो कुरा हो, त्यो बगैर आर्थिक क्रान्ति सम्भव नै छैन, इम्पोसिबल। तर सुशासन कुनै कम्पनीले दिने कुरा होइन, त्यो सरकारले नै दिने कुरा हो। लोकतान्त्रिक तरिकाले निर्वाचित सरकारले नै दिने कुरा हो। जनताले म्यान्डेट दिइसकेको छ, क्रान्तिको म्यान्डेट छ, जेनजी क्रान्तिको म्यान्डेट नै त्यही हो, सुशासन, भ्रष्टाचार मुक्त देश। र त्यसपछिको बालेन र घन्टीको नाममा परेको देशव्यापी भोट, 2/3 व्यापक जनसमर्थन, त्यसको म्यान्डेट पनि त्यही हो, सुशासन। त्यो सुशासनको फाउन्डेसन पाउँछ भन्ने देशले आर्थिक क्रान्ति गर्न सक्छ। चीनले पनि नगरेको, सिङ्गापुरले पनि नगरेको। चीनमा एकपटक एक वर्ष 13% आर्थिक वृद्धि देखिएको थियो, तर नेपालले 3 अङ्कको आर्थिक वृद्धि देख्न सक्छ। तुरुन्त होइन, 5, 6, 7 वर्ष लाग्ला, तर 3 अङ्कको दुनियाँमा कहीँ नभएको। कम्प्युटमा त्यो जादु छ। सिलिकन भ्यालीको टेक स्टार्टअप डिएनए, खाडी देश जस्ता देशहरू, नर्वे पनि पर्छ, सभरेन वेल्थ फन्ड भएका देशहरू, सभरेन वेल्थ फन्डमा ट्रिलियन ट्रिलियन डलर बसेको छ। त्यहाँको पुँजी भारतवर्षको human potential, brain power, man power, नेपालको प्राकृतिक स्रोत, यो सबैको सम्मिश्रण गरेर विश्व बजारलाई कम्प्युट बेच्ने गरी नेपालको सम्पूर्ण जलविद्युत मलाई लाग्छ 10 वर्ष, 10-12 वर्षमा सम्पूर्ण 50,000 मेगावाट नै उत्पादन गर्न सकिन्छ। त्यसबाट सबैलाई त कम्प्युटमा लान मिल्दैन, स्थानीय मार्केटलाई आदर गर्नुपर्छ। त्यहाँको स्थानीय जुन बिजुलीको डिमान्ड छ त्यो त मिट गर्नै पर्छ, अलिकति भारतलाई दिनै पर्छ। तर अधिकांश मलाई लाग्छ 80% अथवा सोभन्दा पनि बढीलाई बाट कम्प्युट जेनेरेट गरेर स्थानीय मार्केटमा पनि र विश्व मार्केटमा पनि बेचेर यो तेल अगाडिको अरब देश, तेल पछिको अरब देश जस्तो अवस्था हो नेपालका लागि। कम्प्युट अगाडिको नेपाल, आजको नेपाल र कम्प्युट पछिको नेपाल, निकट भविष्यको नेपाल। केही वर्षका लागि 3 अङ्कको आर्थिक वृद्धि दर दुनियाँमा कहीँ नभएको, कुनै पनि अर्थशास्त्रको पुस्तकमा भनेको छैन र 5 वर्ष अगाडिसम्म पनि थिएन। 5 वर्ष त के, 3 वर्ष अगाडि सम्भव थिएन, आज सम्भव भएको छ, त्यो सम्भावना आएको छ। भनेपछि एउटा बहुत capital intensive, technology intensive roadmap हो यो। यसमा नेपालीहरूले नैतिक समर्थन दिन सक्नुपर्छ यो प्रोजेक्टमा। ठिक छ, यो प्राइभेट कम्पनी हो, यो प्राइभेट कम्पनी हो, तर यसलाई दुनियाँभरिका नेपालीहरूले, अमेरिकाभरिका नेपालीहरूले, न्युयोर्कका नेपालीहरूले, डालसका नेपालीहरूले, क्यालिफोर्नियाका नेपालीहरूले नैतिक समर्थन दिन सक्नुपर्छ। कुरा बुझेर नैतिक समर्थन दिन सक्नुपर्छ। किनभने यो कुनै एउटा कम्पनीको एम्बिसन होइन, यो देशमा आर्थिक क्रान्ति गर्न लागि परेको हतियार हो यो कम्पनी, मेरो company. Triple digit growth rate. हामीले नेपाल सरकारसँग वान डेस्क पोलिसी मागेका छौँ। भन्नुको अर्थ प्रधानमन्त्री कार्यालयमा एउटा डेस्क हुन्छ। हाम्रो कम्पनीले नेपाल सरकारसँग गराउनु पर्ने सम्पूर्ण काम, चाहे त्यो जुनसुकै तहको होस्, स्थानीय होस्, प्रदेश होस्, केन्द्र होस्, केन्द्रको जुनसुकै मन्त्रालय होस्, हामीलाई जति काम गराउनु छ नेपाल सरकारसँग चाहिँ त्यो प्रधानमन्त्री कार्यालयको एउटा डेस्कले गराउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसको बदलामा हामी के दिन्छौँ? हामी यो 10 वर्षमा ट्रिलियन डलर मार्केट भ्यालुएसनमा पुग्ने रोडम्याप भएको कम्पनीको 10% स्वामित्व हामी नेपाल सरकारलाई दिन्छौँ। नेपालको जिडिपी आज हाराहारी 50 बिलियन डलर छ। ट्रिलियन डलर कम्पनीको 10% भनेको त्यसको डबल भयो, 100 बिलियन। हामी खुसीका साथ, नेपाल सरकारले मागेकै छैन, हामी आफै दिइराखेका छौँ। त्यो वान डेस्क पोलिसीको बदलामा हामी त्यो दिन तयार छौँ। त्यो त भयो भयो, अर्को 10% एउटा फाउन्डेसन खडा गरेर नेपालका सबैभन्दा गरिब 20% व्यक्ति र परिवारहरूलाई सिधा नगद हस्तान्तरण गरेर हामी गरिबी समाप्त गर्न चाहन्छौँ। त्यो फाउन्डेसनको बाटो।
जिरो लिकेज, भारतमा जस्तो आधार र युपिआईको फ्रेमवर्क खडा गरेर जिरो लिकेज, बिल्कुल चुहावट नहुने गरी सिधा नगद हस्तान्तरण गरेर त्यो फाउन्डेसन मार्फत हामी नेपालबाट पूर्ण रूपले गरिबी समाप्त गर्न चाहन्छौँ। भनेपछि यस्तो पवित्र काममा प्रवासी नेपालीहरूले नैतिक समर्थन दिन सक्नुपर्छ, मोरल सपोर्ट। यो अभियान हो, एउटा कम्पनी मात्र होइन, यो अभियान हो। आजसम्म नेपालमा जति क्रान्ति भए त्यसको उद्देश्य नै यही थियो, आर्थिक क्रान्ति। जुनसुकै फरक फरक विचारधाराका मान्छेहरूले जुनसुकै आदर्श बोकेर, जुनसुकै प्रयास गरेर जे जति गर्न खोजे, त्यसको अन्तिम लक्ष्य नै यही थियो, आर्थिक क्रान्ति। अब मौका आएको छ, यो मौकामा चौका हान्ने अवस्था हो यो। भनेपछि हामी यसमा यो कुरा बुझ्ने प्रयास गरौँ, कुन मौका आएको छ हामी हेर्ने प्रयास गरौँ र यसलाई हामी नैतिक समर्थन प्रदान गरौँ भन्ने मेरो हार्दिक आह्वान छ।